नमस्ते। हामी यसपालिको दशैंमा के खाने, कस्तो खाने, खाना खान आफैले बनाएको मनपर्छ अथवा परिवारले दिएको, यो विषयमा केन्द्रित भएर दशैं गफ गर्नेछौँ। आजको हाम्रो दशैं गफमा हुनुहुन्छ प्रतापजंग पाण्डे, हजुरलाई स्वागत छ।
धन्यवाद राजजी।
अनि हजुरलाई दशैं भनेपछि के यादमा आउँछ? हजुरको दिमागमा चाहिँ दशैं भनेको के हो भने ठ्याक्क क्लिक हुने विषय चाहिँ के हो?
दशैं चाहिँ विशेष गरेर एउटा चाहिँ नेपालीहरूको महान चाडपर्वको रूपमा लिइन्छ र हामीले चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ हामी आजकल चाहिँ कस्तो भने अब विदेशमा पनि बस्ने, स्वदेशमा पनि बस्ने, कोही कहाँ बस्ने, कोही अब काठमाडौँमा भए नेपालमा भयो भने कोही गाउँमा बस्ने, कोही अब सहरमा बस्ने, यस्तो परिपाटी आइसकेको छ। र यो चाहिँ विशेष गरी चाहिँ फ्यामिली रियुनियनको हिसाबमा चाहिँ हामी हेर्छौँ र यो चाहिँ एउटा पारिवारिक जमघटको हिसाबमा चाहिँ हेर्छौँ। र दशैंमा चाहिँ विशेष गरी के भने आफ्नो परिवार मात्रै नभएर चाहिँ आफ्नो नातादार, आफ्नो इष्टमित्र कहाँ पनि हामी टिकाहरू ग्रहण गर्न जान्छौँ। त्यसै गरी हामी आशीर्वाद थाप्न जान्छौँ आफूभन्दा पाका उमेरका मान्छेहरूसँग, आफूभन्दा बुजुर्ग मान्छेहरूसँग। र यो बाहेक पनि हामी के भने धर्म कर्ममा विशेष गरी अब जो चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छ उनीहरूले चाहिँ विशेष गरी देवी देवताको पूजाहरू गर्ने र आराधना गर्ने र मिठो मिठो परिकारहरू पकाएर खाने र अरू बेलामा चाहिँ विशेष गरी चाहिँ बाहिरको खानेकुरा खाइन्छ भने दशैंको बेलामा चाहिँ हामी घरमै चाहिँ विभिन्न किसिमको परिकारहरू पकाएर आफ्नो फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गरेर रमाइलो गरेर चाहिँ यसरी बिताउँछौँ। र यो एकदमै
हजुरले भने जस्तै दशैं खाने नै पर्व भनेर चिनिन्छ, मिठा मिठा खानेकुराको कुरा सरले गरिहाल्नुभयो। हजुरलाई चाहिँ खानामा कतिको रुचि लाग्छ? आफैले बनाएको अथवा घरको अथवा बाहिरको कुन रुचि लाग्ने विषय हो?
होइन, अब स्वास्थ्यको हिसाबले पनि घरकै खाना चाहिँ एकदम बेटर हुन्छ र अब विशेष गरी दशैंमा चाहिँ अलि बढी खाइन्छ र त्यसलाई ब्यालेन्स गर्ने कुराहरू पनि हामी जस्तै अब हरियो सागसब्जीहरू पनि खान्छौँ, मासुको परिकारहरू पनि खान्छौँ र विभिन्न किसिमको अब मिठाई सेलरोटीदेखि लिएर तपाईँको अब अनारसादेखि लिएर विविध परिकारहरू हामी घरमै बसेर प्रायः अरू बेला चाहिँ हामी प्रायः बाहिरको खानेकुरा खान्छौँ भने दशैंमा चाहिँ हामी विशेष गरी हामी लगायत सबै आम नेपालीहरू चाहिँ घरकै खाना चाहिँ रुचाउँछन्।
घरकै खाना। हजुरलाई खानामा विशेष मनपर्ने चाहिँ के हो?
होइन, खाना भन्ने कुरा चाहिँ अब हाम्रो खाना चाहिँ यति धेरै किसिमको स्वादिष्ट खानाहरू छ कि जे खाए पनि मिठो छ। त्यही भएर तपाईँ दशैंमा चाहे फुरुन्दाना खानुहोस्, चाहे तपाईँ सेल खानुहोस्, चाहे अनारसा खानुहोस्, होइन, चाहे तपाईँको अहिले पाउने तपाईँको काँक्राको अचार खानुहोस्, होइन, जे खाए पनि अब मासु त त्यसमा विशेष परिकारको रूपमा सधैँ भइहाल्छ। र हाम्रो यति खानेकुराहरू चाहिँ हामीले चाहिँ मिलाएर खाइरहेको हुन्छौँ, त्यसलाई ब्यालेन्स गरेर खाइरहेको हुन्छौँ र सबै कुराहरू नै हाम्रो लागि चाहिँ एकदमै स्वादिष्ट नै हुन्छ।
अनि त्यसमध्ये हजुरलाई मनपर्ने जस्तो मासुको आइटममा यो आइटम चाहिँ मलाई मनपर्छ भन्ने त्यस्तो केही छ?
होइन, सबै आइटम नै मनपर्छ, किनभने विशेष मलाई चाहिँ नेपाली परिकार मात्रै नभएर विदेशी खानाहरू पनि खान्छु र विशेष गरेर त दशैंमा त नेपाली खानेकुराहरू पनि खाने हुँदाखेरि सबै किसिमको खानेकुराहरू नै मनपर्छ। यो भन्ने कुरा किसिमको यस्तो विशेष मेरो लागि चाहिँ यो भन्ने कुरा छैन, पकाएको कुराहरू सबै खाने, मिठो तर मिठो चाहिँ हुनुपर्छ।
अनि यसमा हजुरलाई घरमा दशैंमा त फुर्सद पनि हुन्छ, लामो समय बिदा हुने बेला पनि हो, अनि घरमै बसिन्छ, परिवारसँग बसिन्छ, खाइन्छ, रमाइन्छ। तर परिवारसँग बस्दा होस् अथवा ऐपछि होस्, किचनमा चाहिँ पस्न मन लाग्छ लाग्दैन हजुरलाई?
होइन, म किचनमा चाहिँ दशैंमा मात्रै नभएर ऐपछि पनि म केही न केही आफूलाई मनपर्ने खानेकुराहरू चाहिँ पकाएर खाने गर्छु, होइन। र हामी त फेरि एउटा वर्किङ फ्यामिली पनि भयौँ, कहिलेकाहीँ आफैले पनि पकाएर खानुपर्ने स्थिति आउँछ। र हामी चाहिँ पहिला विदेशमा पनि हामी विद्यार्थी जीवनदेखि नै आफै पकाएर खाएको भएर यो खासै झन् यो त झन् इन्ट्रेस्टको कुराको रूपमा हेर्छौँ हामी। र कहिलेकाहीँ इन्टरनेटबाट पनि युट्युबहरूबाट पनि पकाउन सिकिन्छ। पहिला चाहिँ गाह्रो थियो, अब यो सोध्नु पर्थ्यो यदि के भने, अहिले त युट्युबबाट पनि तपाईँ सिक्न सक्नुहुन्छ र विविध परिकारहरू बनाउन, स्वस्थकर परिकारहरू बनाउन सक्नुहुन्छ।
भनेपछि हजुरलाई यो चिज बनाउन मनपर्छ, यो चाहिँ मेरो फेभरेट खाना हो भन्ने त्यस्तो छ उसो भए?
अनि त्यस्तो छैन, आफूलाई इच्छा लागेको बेलामा जे पनि बनाइन्छ, जस्तै भेज नन भेज, होइन, जुन परिकार पनि बनाएर खाइन्छ। तपाईँ कहिलेकाहीँ मोमो पकाएर खाइन्छ, कहिलेकाहीँ चिउरा र आलु खानु मन लाग्ला तपाईँलाई होइन, कहिले मासु चिउरा खानु मन लाग्ला, कहिले चाहिँ अरू थोक रोटी खानु मन लाग्ला, जे पकाएर खाए पनि भयो। जस्तै हाम्रो भुजाको पनि अब अनेक प्रकारको, कहिले पुलाउ पकाएर खाए भयो, कहिले प्लेन राइस खाए भयो, परिकार त हामीसँग धेरै छन् नि। हामीले अब त्यसलाई चाहिँ मिलाई मिलाई खानु पर्यो स्वास्थ्यको हिसाबले।
अनि भनेपछि परिवारका सदस्य कहिलेकाहीँ किचनमा पसेर सहयोग गर्नुहुन्छ हजुरले?
म पनि एउटा पार्ट नै हो किचनमा बस्ने कामको लागि चाहिँ। म पनि सघाउने मात्रै होइन, कहिलेकाहीँ आफै पनि लिड लिएर पनि काम गरिरहेको हुन्छु।
अनि हजुरलाई पकाउँदाखेरि किचनमा जाँदाखेरि पकाउँदा मनपर्ने हो अथवा भाँडा धुनु मनपर्ने हो अथवा काममा सेयर गर्ने हो, कसरी गर्नुहुन्छ सघाउने विषयमा चाहिँ?
होइन, यस्तो हो, पकाउनेको हिसाबले त अब सबैको लागि पनि पकाइन्छ, तर भाँडा चाहिँ आफ्नो लागि मात्रै धोइन्छ र परेको खण्डमा चाहिँ आफ्नो लागि धोइन्छ। अब कोही बिरामी भयो भने उसको लागि धुने भन्ने कुरा भयो होइन। अब पकाएको भाँडा कहिलेकाहीँ माझ्नलाई पनि केही अप्ठ्यारो भएन, किनभने किचनमा चाहिँ मान्छे कहिलेकाहीँ भएन भने त जे काम पनि गर्नुपर्ने हुन्छ।
हो। अनि घर बाहिर यसो कहिलेकाहीँ रेस्टुरेन्ट जाने, बाहिरतिर खाने, जस्तो हजुरहरूको त बेला बखत जाने, कतिको जानुहुन्छ, कस्ता रेस्टुरेन्ट जानुहुन्छ जाँदाखेरि?
होइन, जाँदाखेरि अब यस्तो हो, प्राय गरेर हामीले के छ भन्दाखेरि अब बाहिर रेस्टुरेन्टमा गएर नेपाली खानाहरू त खाइँदैन, तर अब अहिले नेपालमा पनि तपाईँको विभिन्न किसिमको अब परिकारहरू पाइन्छ, इटालियनदेखि लिएर चाइनिज, इन्डियन, तपाईँको भियतनामी। अब अहिले किन्दाखेरि नेपालमा पनि हरेक किसिमको चाहिँ अब हामीले फ्लेभरहरू पाउँछौँ। जापानिज खानाको पनि अनेक भेराइटी हुन्छ र विशेष गरी अब बिहा, वर्तमान, भोज भतेरमा जाने कुराहरू, एउटा कर्पोरेट इभेन्टमा जाने कुरा त आफ्नै किसिमको भइहाल्छ। तर रेस्टुरेन्टमा गएर चाहिँ रेगुलर खानाभन्दा चाहिँ एउटा नयाँ खाना टेस्ट गरौँ होइन, एउटा नयाँ परिकार टेस्ट गरौँ भन्ने किसिमको चाहिँ जिज्ञासा हुन्छ र त्यही कुरा कहिलेकाहीँ घरमा पनि बनाइन्छ, फेरि त्यहाँ गएर सिकेर आएर।
ए, घरमा बनाएर परिवार दिने गर्नुभएको छ सदस्यहरूले?
छ यो किनभने एउटा आफू कहिलेकाहीँ किचनमा गइरह्यो भने नयाँ कुराहरू चाहिँ यसो सिकेर नयाँ कुराहरू बनाऊँ भन्ने कुरा पनि हुन्छ र कहिलेकाहीँ यो बनाउने क्रममा चाहिँ कहिले मिठो पनि हुनसक्छ, कहिलेकाहीँ ट्रायलको हिसाबमा ट्रायल एन्ड इरर पनि हुनसक्छ। त्यस्तो चाहिँ हुने सम्भावना चाहिँ हुन्छ कहिलेकाहीँ नयाँ कुरा बनाउँदाखेरि।
हजुरलाई किचनमा पसेर बनाइहाल्न मन लाग्ने, बनाउन सहज लाग्ने चाहिँ के हो त त्यसो भए?
होइन, त्यस्तो अप्ठ्यारो त केही पनि लाग्दैन तपाईँको होइन। तपाईँको अब मिक्स भेजिटेबल बनाउनु पऱ्यो भने तपाईँको 5वटा तरकारी त्यहाँ काट्नुपर्छ भने त्यसलाई ठिक पार्नुपर्छ भने त्यो बनाउन पनि तयार हुन्छ, एउटा सिम्पल भेजिटेबल बनाउनु पनि तयार हुन्छ, दाल बनाउनु पनि तयार छ, पुलाउ बनाउनु पनि केही छैन होइन। अब तपाईँको मासुको परिकार बनाउनु पनि केही छैन, माछाको परिकार बनाउनु पनि केही छैन। अब कति कुराहरू त अहिले अब युट्युबको माध्यमबाट पनि सिकेर पनि तपाईँले 15 मिनट हेर्नुभयो भने बनाउन सकिने अवस्था छ।
भनेपछि हजुरलाई किचन पस्दा पनि इन्जोय लाग्छ, इन्जोय गरेर गर्नुहुन्छ त्यहाँ?
त्यही भएर मेरो ज्यान पनि त अलिकति ठुलै छ नि, त्यही आफैले पकाएर खाने भएर चाहिँ अलिक स्वादिष्ट भोजन खाने भएर चाहिँ अलिकति एक्सर्साइज गर्दा गर्दै पनि अलिकति अलिकति ओभर वेट नै छु म होइन, खाना मिठो खाना पर्ने भएको हुनाले नै हो।
पक्का। हो। सरले अघि बाहिर जाने कुरा गर्नुभयो, रेस्टुरेन्टहरूतिर जाँदाखेरि, अनि त्यसमा चाहिँ हजुरलाई अहिले पछिल्लो समयमा चाहिँ के अरे चाइनिज, इटालियन, इन्डियन विभिन्न खानाहरूमा चाहिँ त्यहाँ हेर्ने अनि घरै बनाउने हुन्छ, बाहिर गएर खाने, अनि यो चाहिँ आफै अभ्यास गरौँ घरमा बनाउनु त्यस्तो लाग्छ लाग्दैन?
अनि कति कुराहरू त सहज हुन्छ, त्यो कुराहरू बनाइन्छ। जस्तै अब अप्ठ्यारो कुराहरू त अब अलिकति रेसिपीहरू पनि चाहियो, त्यो अनुसारको तपाईँको इन्ग्रिडियन्ट्सहरू मसलाहरू पनि चाहियो जुन नपाउनु पनि सक्छ होइन। जस्तै अब सिम्पल सिम्पल कुराहरू त घरमा बनिहाल्छ, नबन्ने कुरा भएन। जस्तै अब सोया सस, भिनेगर, अरू कुराहरू, अरू इन्ग्रिडियन्ट्सहरू रोजमेरीदेखि लिएर पहिला पहिला केही पाइँदैन थियो भने इटालियनको लागि पनि अहिले त जे कुराहरू पनि यहाँ सहज रूपमा पाइन्छ। र अलिअलि जस्तै अब जस्तै सी फुड आइटमहरू चाहिँ नेपालमा त्यति पाइँदैन, सहज उपलब्ध छैन।
बाहिर कतै खानुभयो अथवा कुनै रेसिपी देख्नुभयो युट्युबमा, आजकल त आउँछन् होइन, अनि यो खाना चाहिँ खाउँ अथवा यो चाहिँ बनाऊँ भनेर रेकमेन्ड गर्ने परिवार सदस्यलाई अथवा आफै बनाउने त्यस्तो जाँगर चलाउनु भएको छैन के हो त्यस्तो?
आउँछ, त्यो भइरहन्छ मेरो जीवनमा, त्यस्तो भइरहन्छ। मेरो श्रीमतीबाट नै त्यही कुरा छ। मेरो बुवा त त्यति खाना बनाउनु त आमा पनि खाना बनाउन एक्सपर्टै हुनुहुन्छ, उहाँ चाहिँ पहिलादेखि नै बनाएर आएको। मेरो श्रीमतीले नै प्रयास गर्छिन्, मैले पनि गर्छु। अब घरमा सबैले नै गरि नै रहेको हुन्छ। इभन मेरो छोरीले पनि अब अहिले पढ्दा पढ्दै पनि केही आइटमहरू चाहिँ बनाउन सिकिरहेको छ, जुन चाहिँ भविष्यमा उसको लागि। किनभने अहिले त अब जहाँ गएर अब भनौँ न तपाईँ अहिले त्यति सजिलो त छैन, अहिले आफैले केही काम नगरिकन आफैले नपकाइकन अब भोलिको दिनमा चाहिँ अब अपार्टमेन्टमा बस्ने दिनहरू पनि तर पहिल्यै आइसक्नु पनि हो। नेपालको इकोनोमिक कारणले गर्दा अलिकति ढिलो भएको कुराहरू मात्रै हो। अब न्युक्लियर फ्यामिलीको कुराहरू छ अहिले भनेपछि पकाउन त सिक्नै पऱ्यो नि, होइन? र सधैँ रेस्टुरेन्टमा खाएर पनि तपाईँको हाइजिन त मेन्टेन, तपाईँलाई स्वास्थ्यको पनि विचार गर्नु पऱ्यो।
हजुरलाई चाहिँ अब अरूले बनाएर दिएको चाहिँ कुन मनपर्छ अथवा मलाई चाहिँ यो बनाउन मन लाग्छ भन्ने त्यस्तो केही छ खाना?
होइन, जस्तै अब कहिलेकाहीँ आफूले पनि बनाइन्छ, जस्तै खाना देखेर यो ट्राई गरौँ कि भन्ने जस्तो पनि फिल हुन्छ, होइन? तर अब कहिले अब घरमा पनि अब सबैजना बनाउँदा बनाउँदा एक्सपर्टै भइसक्यो, अब बनाउँदाखेरि सबै कुराहरू अब मिठै पाक्ने छ, होइन? अब सबैले दुःखै गरेर गरे हुन्छ, केही मिहिनेतै, किनभने पकाउने भन्ने कुरा पनि एउटा लगन पनि चाहिन्छ। तपाईँले एउटा कुरा त कस्तो भने पकाउने भन्ने कुरा जस्तै अब ओइऱ्यो छोड्यो हिँड्यो, त्यो पनि एउटा त्यहीँ बसेर चाहिँ हेरेर तपाईँले चाहिँ, होइन, अब हेरेर तपाईँले लगनशील भएर के के हाल्नुपर्छ के के गर्नुपर्छ भनेर गर्दा डेफिनेटली त्यो कुराहरू कहिलेकाहीँ अब एक्सेप्सनल केसमा नमिठो हुनसक्ला, तर प्रायः त मान्छे जो मान्छेले पकाउँछ उसले त मिठै पकाउँ भन्ने कुराले लागेर पकाएको हुन्छ कि को मान्छे अल्छी हुन्छ उसले पकाउँदै पकाउँदैन, तर जो मान्छेले पकाउँछ उसले त मिहिनेत गरेर लगन गरेर पकाउँछ नि। त्यो हिसाबले त अरूले पकाए पनि मिठो हुन्छ र आफूले कहिलेकाहीँ कोसिस गरेर र पकाउँदाखेरि चाहिँ आफूले पकाएर चाहिँ अझै मिठो हो कि जस्तो कहिलेकाहीँ फिल चाहिँ हुन्छ।
परिवारका सदस्यले बनाएर दिनु र आफूले बनाउनुमा चाहिँ अलिकति यो चिज चाहिँ सहज लाग्ने हो, म चाहिँ तपाईँलाई यो चिज बनाएर खुवाउँछु भनेर परिवारका सदस्य कसैलाई भन्ने त्यस्तो अवस्था थियो, सिर्जना भएको छ कि होला?
होइन, त्यो भइ नै रहेको हुन्छ बेला बेलामा नयाँ नयाँ कुराहरू ट्राई गरौँ भन्ने।
जस्तो कसैलाई आलुचप बनाउनु मन लाग्ला, कसैलाई समोसा बनाउनु मन लाग्ला, कहिले केही बनाउनु मन लाग्ला, त्यस्तो केही नयाँ आइटम बाहिर हेरेर सिकेर अनि आज ल यो बनाउँछु मेरो तर्फबाट भने त्यस्तो छ कि अथवा परिवारलाई यो बनाऊ भन्ने त्यसो हुन्छ तपाईँले?
होइन, दुइटै हुन्छ, दुइटै हुन्छ। अब जस्तै आफूलाई के इन्ट्रेस्ट लाग्छ त्यो चाहिँ आफूले बनायो, होइन? जस्तै अब त्यसमा नि कस्तो भने एक्सपर्टिज पनि हुन्छ, कुनैमा चाहिँ कुनै बेटर होला, कुनैमा चाहिँ आफू बेटर होला, होइन?
याद छ हजुरलाई कुनै एउटा मेनु बनाएर खुवाएको परिवार सदस्यलाई यो चाहिँ मैले राम्रो बनाएर खुवाएँ भन्ने त्यस्तो केही छ?
होइन, पहिला चाहिँ मैले यसो थाइल्यान्डमा जाँदाखेरि चाहिँ मैले के सिकेको थिएँ भन्दाखेरि तामा चिकन र मसरुम हालेर चाहिँ एउटा आइटम मैले देखाएको थिएँ। त्यो कुराहरू चाहिँ मैले नेपालमा आएर ट्राई गरेँ, जुन चाहिँ नयाँ आइटम थियो र घरको सबै परिवारले चाहिँ खुसी भएर चाहिँ खाइदिनु भयो। र कति वर्षसम्म चाहिँ मैले रेगुलर त्यो केही इभेन्ट भयो कि मैले त्यो आइटम बनाउँथेँ कि, होइन? अब किनभने जान्ने सिक्ने भने नि कि आफूले त अब कि गरेर जानु पऱ्यो कि अरूले भनेर जानु पऱ्यो कि पढेर जानु पऱ्यो, हेर्नुहोस्, होइन? अब देखेर पनि जानिने कुरा भयो। अब केही न केही हिसाबले त अब आफूले त हेर्नु पऱ्यो अथवा देख्नु पऱ्यो अथवा सिक्नु पऱ्यो, त्यो कुराहरू चाहिँ आफूले अप्लाई गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ अब भने नि गर्दा गर्दै कहिलेकाहीँ चाहिँ अब त्यो ट्रायल हिसाबले चाहिँ कहिलेकाहीँ नमिठो पनि हुनसक्छ र त्यसलाई चाहिँ अर्कोचोटि बनाउँदा चाहिँ के पुगेन अथवा के चाहिँ बढी भयो त्यसलाई चाहिँ क्यालकुलेट गरेर त्यसलाई अझ मिठो बनाउने प्रयासहरू चाहिँ फेरि एकचोटि नमिठो भयो भने मान्छेले हरेस खानु भएन, त्यसलाई अझै फेरि हेरेर अथवा देखेर अगाडि बढाउन सकिन्छ।
हजुरलाई मनपर्ने चिजहरू चाहिँ के हुन्छ, भेज कि नन भेज?
मलाई जस्तो अब मलाई चाहिँ म 11 महिना चाहिँ नन भेज हो, 1 महिना चाहिँ भेज हो, म साउन महिनामा भेज हुन्छ। तर अब यस्तो हुन्छ, दुइटै चाहिँ मनपर्छ, तर अझ बेसी त भेजै भेज भन्दा पनि नन भेजै मनपर्छ, किनभने 11 महिना त म नन भेजै हुन्छु।
एउटा मात्र रोज्नु पर्दा? अनि मटन कि चिकन?
मटन,
अनि घरको खाना कि बाहिरको?
घरको खाना,
अनि नेपाली खाना कि विदेशी?
नेपाली, इन्डियन,
चाइनिज कि इन्डियन? अनि हार्ड ड्रिङ्क्स कि soft drinks?
Hard drinks, विस्की।
Whisky कि बियर? यो दशैंमा आम पाठकहरूलाई, हाम्रा दर्शकहरूलाई चाहिँ के खाने, कसरी खाने, यस्तो केही के सुझाव दिन चाहनुहुन्छ हजुरले?
जस्तै अब दशैंमा चाहिँ प्रायः के हुन्छ मासुको परिकारहरू पनि बढी खाइन्छ, तर अब खाना त खाने नै पर्यो, हामीले चलन पनि छ र बढी खाने र त्यो बेलामा बढी अतिथि सत्कारदेखि लिएर जेमा पनि हामी मासु युज गर्छौँ। तर मासुको साथसाथै अलिकति ग्रिन सलादहरू, भेजिटेबल्सहरू, सागसब्जीहरू पनि जोड दिँदाखेरि चाहिँ एटलिस्ट एउटा स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्दैन।
होइन। हुन त म आफै पनि अलिकति ओभरवेटै छु, म कोसिस त गरिरहेको छु, तर सबै कुरा ब्यालेन्समा खाँदाखेरि चाहिँ स्वास्थ्यलाई नै अलिकति आफ्नै स्वास्थ्य चाहिँ, किनभने स्वास्थ्य त भने त आफ्नै लागि हो र आफ्नो स्वास्थ्य नै तपाईँको ठिक हुने भएर ब्यालेन्समा खानेकुराहरू मिलाई मिलाई खाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, हजुरलाई धन्यवाद। आउँदै गरेको बडा दशैं, छठ र दीपावलीको शुभकामना।
र यहाँलाई र सम्पूर्ण क्लिकमान्डुका जुन दर्शकहरू हुनुहुन्छ र सबै दाजुभाइ दिदीबहिनी, आम नेपाली दाजुभाइ दिदीबहिनीमा म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना तथा तिहार तथा छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you.